उसको विरुद्धमा प्रमाणसहित हामी अदालत
प्रमाणहरू चाहिँ के के छ त,
छ होला साथीभाइसँग छ होला होइन,
जान्छौँ। यति भनेपछि शर्मिला
प्रमाण छ, कतिपय प्रमाणहरू देखाउनु मिल्ने छ भने कति मिल्दैन पनि होइन।
ठाउँमा देखाउनुहुन्छ अरे उहाँहरूले।
एकैचोटि उसलाई प्रमाण नदेखाउ, उसलाई सुधार हो यो।
कसैको इज्जत नहोला, हाम्रो त इज्जत छ नि, हामीले देखाइ हिँड्नु। अहिले यो सञ्जालभरि त्यस्तो प्रमाणहरू नि हामीले
मैले देखि यस्तै गरेर आउनुभयो भने हामीले निवेदन पनि हाल्छौँ, थुन्छौँ।
अब हामी जान्छौँ मुद्दा हाल्न।
हाम्रो आफ्नो तरिकाले हाम्रो सङ्घबाट हामी अलि यो भन्दैनौँ त, हाम्रो सङ्घबाट बगैँचा थुन्न देखाइदिन्छौँ। अर्को याद याक्क रहोस् फेरि, किनभने हामी समाज बनाउन हिँडेको मान्छे हो। हामी एउटा
वाच गर्थेँ मेरै टोलमा उसले एउटा भनौँ न भट्टी पसल जस्तो एउटा खोलेको पनि थियो मेरै रुम नजिकै। अब दिनरात त्यहाँनिर झगडा गर्ने, हो हल्ला गर्ने, हानाहान गर्ने, के रहेछ त भनेर मैले बुझ्नु जाँदाखेरि वास्तविक त्यो रहेछ कि अहिले जुन सञ्जाल ऊ रहेछ कि ऊ रहेछ भनौँ न, नाम नलिउँ भन्नुहुन्छ होइन, को रहेछ त भनेर बुझ्नु जाँदाखेरि ऊ रहेछ कि जुन अहिले हजुर ती व्यक्ति त्यहाँ रहेछ होइन।
के रहेछ त्यो रहेछ भन्दाखेरि त्यो व्यक्ति चाहिँ रहेछ, ती व्यक्ति चाहिँ त्यहाँ
उनीहरू दुईजना पार्टनर को को मिलेर अरे भट्टी खोलेको, त्यहाँनिर एकदम जहिले रातारात दिनै दिन त्यो रक्सी खाने झगडा गर्ने। तिनीहरूले
अहिले बयान के भन्ने, भोलि के फेर्ने, त्यस्तो 10वटा कुरा होइन कि तिमी मेन्टल्ली हुनु पर्यो, मेन्टली हो भने त्यसको रिपोर्ट देखाउनु पर्यो।
चिन्छु भन्दाखेरि ऊ खोला पारी बस्छ, म खोला पारी बस्छु।
जे तपाईँ चिनियो
उसले मलाई चिन्नुभन्दा पनि नि मैले उसलाई धेरै पहिलादेखि नै वाच गरिरहेको थिएँ। उसलाई म मजाले नजिकबाटै चिन्छु र हामीसँगै केही कतिपय मामलामा हामीसँगै दुईजना सहकार्य पनि गर्दै हिँड्यौँ होला। मेरो फेस राम्ररी देखाउनुहोस् त, उसैले देखोस्,
देख्नुहुन्छ होला, तपाईँ राख्नुहोस् न आफ्नो अघि।
उसले चिन्छ, उसले मलाई चिन्छ र मलाई त्यस्तो भन्ने सायद म जहाँसम्म लाग्छ हिम्मत गर्दैन होला। डिफ्रेन्ट रहेछ कि उसको समाज बनाउने भन्ने नै डिफ्रेन्ट पाटो रहेछ। मेरो उसको त्यो औकातसम्म म चाहिँ जानु सक्दिनँ। त्यो त सञ्जालभरि छाइरहेछ, कसरी उसले समाज बनाइरहेछ, समाज हुँदै देशमा कस्तो कस्तो चाहिँ के के फैलाउँदै हिँडिरहेछ, बनाइरहेछ कि विकृति फैलाइरहेछ।
बहिनीलाई चाहिँ अब म तिमीलाई धेरै नजिकबाट त म चिन्दिनँ, एक हिसाबले म मिडिया पर्सन पनि हो पहिलादेखि नै। मैले चाहिँ के भन्छु भने तिमीलाई एउटा के सन्देश दिन्छु भने, एउटा छोरी मान्छे हो, तिमी जस्तो छोरी मान्छेले गर्दा यो सयौँ हजारौँ लाखौँ यो महिलाहरूको बेइज्जत नहोस् क्या, यति मात्रै हो।
हो,
म तामाङ हो भनेर थर बताउनलाई पनि हामीलाई चाहिँ गाह्रो परिसक्यो। तिमी जस्तो हजारौँवटा लाखौँवटा मान्छेहरूले केटीहरूले व्यवसाय गरेको छ, तर त्यसलाई पनि गोप्य हुन्छ नि त, एउटा
कुनै पार्लर होला होइन, तर यस्तो समाजमा
गोपनीयता राख्नु
गोपनीयता राख्न सकिन्छ, गरी पनि राखेको छ।
हो नि
तिमी जस्तो मान्छेहरू धेरैले गरेको छ, तर बहिनी के भन्छ, राख्नु र नराख्नु ओकल्यो।
बिख खुवाउन बाध्य बनाउने को, त्यो पनि सत्यता हुनपर्छ। हेर, हावाको भरमा
प्रमाणसहित आउनु पर्यो।
तिमीलाई रातारात लगेर विष खुवाइएर तिमीसँग प्रमाण के छ त?
बोलेर हुँदैन हेर बहिनी, होइन होइन।
कि मुखले बोलेर मात्रै हुँदैन, प्रमाण चाहियो नि त।
अनि त्यसरी मुखले बोलेर हुँदैन नानी हेर, किनभने कानुनमा कुनै पनि कानुनमा पनि त्यो मुखले बोलेर त्यो ठाउँमा कानुन पुगेन भने आफै फसिने काम नगर। हेर, भरममा कसैलाई फसाउने काम नगर बहिनी, प्लिज, मेरो बिन्ती छ तिमीलाई है।
अहिले
म नारी हो, नारीको सम्मान गर्छु र तिमीले आफ्नो त्यो पालेको बच्चा लाज शरम चाहिँ मान्ने गर्नुहोस् है। हामीलाई पनि हेर्न पनि अलिकति मोबाइल हेर्दा हेर्दाखेरि लाज भयो क्या। यदि होइन भने तपाईँहरूलाई हामी फेरि कारवाही गर्छौँ। म त त्यो कुरा मान्दैन। 1 2 3 हामी फेरि हामी छोड्नेवाला छैन है। मलाई यस्तो पऱ्यो, कसैले ब्ल्याकमेल गर्यो, मलाई म हेरेसमेन्ट भएँ भने तिमीले सत्य तथ्य कुरा लिएर कुनै भिडियो लिएर आउँछिन् भने हामी बगैँचा बहिनीलाई हामी सपोर्ट गर्छौँ, होइन भने कुनै कसैलाई होइन पैसाको लागि ब्ल्याकमेल गरेर है, कसैको छोरा होस्, केटा मान्छेले होस् या केटी मान्छेले कुनै ब्ल्याकमेल गर्नको लागि कसैको छोरा या श्रीमान फसाउँछन् भने हामीले सपोर्ट गर्दैनौँ।
अनि
सुध्रिन्छ कि सुध्रिन्छ कि हाम्रो जातीय बहिनी हो होइन,
हामीले सल्लाह सुझाव दिएको,
अब
सुध्रिन्छ कि
हामीले उहाँलाई गाली गरेको होइन।
कहिलेसम्म टाइम दिने त, कहिलेसम्म समय दिनुहुन्छ उहाँलाई?
होइन? अब दिँदैन, अब अति भइसक्यो। हेर्नु न, हाम्रो पनि घरमा छन् नि।
दर्शक सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सबैजनालाई एकमुष्ट स्वागत छ।
धन्यवाद हजुरहरूलाई।
जेनिसा बोराजी, तपाईँ त पहिलेदेखि नै चिनिएको अनुहार हो। अहिले पछिल्लो समय यो सामाजिक सञ्जालमा एक किसिमको यो गनाउने टोन नै भइसकेको छ, कसरी हेर्नु भएको छ?
म त अब धन्यवाद त्यसको लागि पत्रकार मित्र साथीहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी मेरो साथीहरूमा एकमुष्ट मेरो म जेनिसा बोराको तर्फबाट नमस्ते भन्न चाहन्छु। यस्तो समाजमा अहिले त म सामाजिक सञ्जालबाट अब लेख्ने गरेको छु, म बोल्न अलिकति टाढा नै छु सामाजिक सञ्जालदेखि, तर मैले यसो केलाएर हेर्दाखेरि होइन, म एउटा व्यवसायको हिसाबले एउटा सोसल वर्कको हिसाबले, तर यो एउटा मोबाइल खोल्ने बित्तिकै होइन हरेक भिडियोहरू आउँदाखेरि अलि मोबाइल पनि नहेरौँ कि जस्तो भइसक्यो कि, किनभने हामीभन्दा सानो सानो भाइ बहिनीहरूले र हामीभन्दा जुनियर भाइ बहिनीले आमा बुवाले के हेर्ने त, हेर्दा त सबै फोहोर चिजहरू नै आइरहेछ नि होइन र।
शिक्षा सिक्ने।
र सामाजिक सञ्जालमा बोल्दाखेरि हामी त एउटा देश बनाउन पर्छ, राम्रो समाज बनाउनु पर्छ, हामी त्यता बेलाको मान्छे हो होइन, उहाँहरू पनि त्यही नै होला सायद होइन। तर एउटा सामाजिक अभियान त भन्न बित्तिकै एउटा सोसल वर्क त्यत्तिकै एउटा ट्याग दिएको छैन।
ठिक छ, तपाईँको नजरमा तपाईँको यो धारणा चाहिँ सामाजिक अभियन्ता भनेको कस्तोलाई भन्ने हो?
सामाजिक जुन मैले सामाजिक अभियान त त्यो ट्याग त दिएको छैन, तर म सामाजिक अभियान पनि होइन, हेर्नु होइन, हजुरलाई थाहा नै छ म व्यवसाय गर्छु होइन। तर सामाजिक अभियान त भन्दैमा एउटा समाजमा घटेको घटना त्यसलाई बाहिर ल्याउने, उसलाई कुनै न्याय अन्याय परेको छ भने उसलाई सपोर्ट साथ सपोर्ट दिने हो हामीहरूले होइन। कुनै ठाउँमा कुनै दुर्घटनाहरू घटेको छ भने, कुनै ठाउँमा कसैले दुःख पीडा परेको छ उसको आवाज बुलन्द आवाज उठाउने हो होइन र। म त त्यसलाई म त एउटा देशमा कुनै विकृति देश बनाउनु पर्छ, देशमा यो भइरहेछ भनेर त्यसलाई चाहिँ सामाजिक अभियान जस्तो लाग्छ मलाई। तर हजुरले सोध्नुभयो सामाजिक अभियान, म अभियन्ता चाहिँ होइन है, म कहिले अभियन्ता बनेर हिँडेको पनि छैन। म एउटा लेख्छु, म यो लेखाएको हो किनभने म आफ्नो आफ्नो एउटा व्यवसाय गर्छु, त्यसमा एउटा लेखेर बस्छु। तर मलाई यो सामाजिक अभियन्ता भन्ने बित्तिकै मलाई धेरै लाज लाग्छ, किनकि होइन पहिलादेखि नै हो, किन म लेख्छु, म अरूले लेखेर होइन, म आफै लेख्छु कि।
अहिले पछिल्लो समय यो
जस्तै जर्नलिस्ट हजुर एउटा जर्नलिस्टले अब हुनुहुन्छ नि, त्यसरी मैले पनि एउटा लेख्छु हजुर जस्तै। र मलाई झन् मनमा जे आउँछ, जस्तो बाहिर जति घटनाहरू घट्छ नि त्यसको बारेमा समात्य मैले लेखेर हाल्छु कि। मेरो फेसबुक साथीहरूले सबैले हेर्नुहुन्छ नि त। त्यही भएर मैले चाहिँ सामाजिक अभियन्ता भनेको यो एउटा विकृति फैलाउनको लागि सामाजिक अभियन्ता भन्छ र एउटा फोहोर चिजहरू बोल्नको लागि सामाजिक अभियन्ता भन्छ र भन्दैन नि।
ओके, एकछिन खुसीजीसँग जान चाहेँ। अहिले पछिल्लो समय यो जुन वाइबाजीकै कुरा गरौँ, वाइबाजीले दिएका अभिव्यक्तिहरू तपाईँ आफ्नो घर परिवारमा बसेर कतिले हेर्नुहुन्छ या हेर्न लायकको छ या छैन?
त्यसबारे म के भन्नु, सारालाई थाहा छ नि, सारा दुनियाँ जति पनि सञ्जाल चलाउनुहुन्छ होइन सबैलाई थाहा छ। अहिले हामी बिहानदेखि यसो मोबाइल हेर्नु पऱ्यो भने जहाँ तहीँ शर्मिला यस्तो विकृति फैलिएको छ कि हामी होइन।
भने नामै चाहिँ नतोकौँ, तपाईँको ठाउँ चाहिँ
उहाँ अब जुन काण्ड अहिले सञ्जालमा छ, अब त्यही उहाँहरूकै बारेमा भनेको त नि, अब सबैलाई थाहा छ नि।
भाइ
अनि त्यस हजुर मैले कसरी चिन्छु भन्दाखेरि ऊ खोला पारी बस्छ, म खोला पारी बस्छु।
कसरी चिन्नुहुन्छ उहाँलाई? कसरी चिन्नुहुन्छ उहाँलाई?
उसले मलाई चिन्नुभन्दा पनि नि मैले उसलाई धेरै पहिलादेखि वाच गरिरहेको थिएँ।
जस तपाईँ चिनियो
उसलाई म मजाले नजिकबाटै चिन्छु र हामीसँगै केही कतिपय मामलामा हामीसँगै दुईजना सहकार्य पनि गर्दै हिँड्यौँ होला। तर उसको तरिका मलाई ठिक लागेन कि नजिक नजिकै बस्छौँ। म अहिले जे होस्, हामी अहिले बोल्नुको कारण चाहिँ यो विकृति अझै पनि नफैलियोस्, हामी एकदम सुन्दर इज्जतदार इमान्दार समाज बनाऊँ होइन, यो समाजमा विकृति नफैलाउँ।
समाज बनाउनु।
त्यसको लागि हामीले कसै अब विकृति फैलाउनेहरूलाई एउटा चेतावनी दिनु मात्रै आएको हो, यस्तो नगरौँ, रोकौँ।
तर तपाईँले चेतावनी दिँदै गर्दा तपाईँमाथि फेरि आक्रामक शैलीमा अभिव्यक्ति आउला नि त, फेरि
अब मेरो फेस राम्ररी देखाउनुहोस् त, उसैले देखोस्,
देख्नुहुन्छ होला, तपाईँ राख्नुहोस् न आफ्नो
उसले चिन्छ, उसले मलाई चिन्छ र मलाई त्यस्तो भन्ने सायद म जहाँसम्म लाग्छ हिम्मत गर्दैन होला एकदम।
आँट छैन तपाईँमा त्यो दम्ब छ एक किसिमको।
उसमा जसले तपाईँले भन्नुभयो नि, जसले मलाई हमला गर्नु सक्ला भोलि होइन, उससँग त्यति ताकत छैन।
किन के आधारमा यहाँभन्दा अगाडि तपाईँहरू दुईजना बिच के त्यस्तो झगडा मनमुटाव भएको छ कि के हो?
झगडा सगडा त खासै झगडा त नभनौँ, ऊ पनि समाज बनाउनु आउँछु, बनाउनु जाउँ हिँडौँ दिदी, हामी अभियन्ता बनेर हिँडौँ, समाजमा केही गरौँ भनेर सँगै जस्तो निस्केको मान्छे, तर डिफ्रेन्ट रहेछ कि उसको समाज बनाउने भन्ने नै डिफ्रेन्ट पाटो रहेछ। मेरो उसको त्यो औकातसम्म म चाहिँ जानु सक्दिनँ, त्यस कारणले म टाढो डिफ्रेन्ट।
ओके, त तपाईँ जसरी समाज बनाऊ भन्ने किसिमको उहाँको जुन उद्देश्य थियो, नारा थियो भनौँ, तपाईँहरू दुईजना के फरक पाउनुभयो तपाईँमा र उहाँको यो समाज बनाऊ भन्ने यो अभिव्यक्तिमा चाहिँ?
त्यो देखावटी मात्रै रहेछ। त्यो त मैले भनिरहनै पर्दैन, त्यो त सञ्जालभरि छाइरहेछ। कसरी उसले समाज बनाइरहेछ, समाज हुँदै देशमा कस्तो कस्तो चाहिँ के के फैलाउँदै हिँडिरहेछ, बनाइरहेछ कि विकृति फैलाइरहेछ, त्यो त दुनियाँले देखिरहेको बुझिरहेको भोगिरहेको कुरा हो नि।
सारा नेपालीले हेरेको कुरा हो नि होइन र, त्यो त हजुरलाई पनि थाहाको कुरा। अब भनिहालेँ नि, मोबाइल नखेला अब नहेरे पनि भयो कि, तर हामी त नहेरौँला, हामी पढालेखा मान्छेले हामी बुझौँ, तर सानो सानो भाइ बहिनीले के सिक्ने भन्न खोज्यो हामी चाहिँ।
मेरो बच्चा नहोला होइन, मेरो दिदीको छोरीहरू छ, मेरो बहिनीको छोरीहरू छ, भर्खर 15-16 वर्ष कटेर आउँदैछन्। उनीहरूले त्यो बिहान उठेदेखि हेर्नुहोस् त नसुतेसम्म जताततै सञ्जालभरि यही छाइरहेछ, एकदम विकृति। हाम्रो त्यो बच्चाहरूले के सिक्छ भनौँ न ऊबाट? एउटा सामाजिक अभियन्ता पनि हुँ भन्छ। फेरि
ओके खुसीजी, तपाईँ र परिवारजीको भेट भएको चाहिँ कति जति भयो, कति समय,
भेट भएको मैले उसलाई चिनेको चाहिँ मैले मात्रै, उसले मलाई चिन्दैन थियो, मैले चाहिँ उसलाई चिनेको चाहिँ धेरै भन्दाखेरि पनि समथिङ यो लकडाउनभन्दा 4-5 महिना अगाडिदेखि चिनेको उसलाई।
कति वर्ष जति भयो?
वाच गर्थेँ, मेरै टोलमा उसले एउटा भनौँ न भट्टी पसल जस्तो एउटा खोलेको पनि थियो मेरै रुम नजिकै। अब दिनरात त्यहाँनिर झगडा गर्ने, हल्ला गर्ने, हानाहान गर्ने, के रहेछ त भनेर मैले बुझ्नु जाँदाखेरि वास्तविक त्यो रहेछ कि अहिले जुन सञ्जाल ऊ रहेछ कि ऊ रहेछ भनौँ न, नाम नलिउँ भन्नुहुन्छ होइन, को रहेछ त भनेर बुझ्नु जाँदाखेरि ऊ रहेछ क्या जुन अहिले हजुर ती व्यक्ति त्यहाँ रहेछ होइन।
के रहेछ त्यो रहेछ भन्दाखेरि त्यो व्यक्ति चाहिँ रहेछ, ती व्यक्ति चाहिँ त्यहाँ।
उनीहरू दुईजना पार्टनर को को मिलेर अरे भट्टी खोलेको, त्यहाँनिर एकदम जहिले रातारात दिनै दिन त्यो रक्सी खाने झगडा गर्ने त्यस्तो त्यस्तोसम्म मैले देखेको हुनाले ए यो त यो पो रहेछ है भनेर मैले त्यहाँदेखि चिनेको हो कि। अनि त्यो बहिनीलाई मैले नजिक नजिकै भएको हुनाले वाच गर्थेँ कि ऊ मसँग बोल्दैन, उसले मलाई चिन्दैन, तर मैले चाहिँ उसलाई धेरै वाच गर्थेँ।
अघि तपाईँले भन्नुभयो के कामहरू सहकार्य गरेर हामीले अगाडि बढ्यौँ भन्नुभयो, के काम चाहिँ गर्नु?
सहकार्य भन्दाखेरि यस्तो हो, यहाँ सुन्नु न, सहकार्य नै त नभनौँ, म पनि अब लकडाउनमा मेरो पनि व्यापार बिजनेस एकदम ठप्पै भइरहेको थियो, लकडाउन धेरै लामो समय भयो नि, त्यो बेला अब कहिले हामी कुलमान घिसिङको पुनर्नियुक्तिको लागि आन्दोलनमा गयौँ, कहिले एमसिसीको आन्दोलनमा जाँदै गर्दाखेरि शर्मिला वाइबा पनि नजिकै हुन्थिन्, अब नाम त लिइहालेँ होइन, ऊ नजिकै थिइन्, ऊ पनि नजिकै कोठा, मेरो पनि नजिकै कोठा भएको हुनाले अब लकडाउनको टाइममा गाडीहरूको सवारी साधनको सुविधा थिएन, उसँग स्कुटी थियो।
नाताले गइयो।
ऊ आएर, अब मैले पनि बोलाउने होइन कि ऊ आएर ल दिदी जाउँ जाउँ आउनुहोस् जाउँ भनेको हुनाले म उसको स्कुटीमा दुई चारपल्ट चाहिँ जे होस् हिँडेको छु। सहकार्य नै चाहिँ भन्नु मिलेन, दुई चारपल्ट हिँडेको छु। एक दुईवटा इन्टरभ्यूमा उसँगै पनि बसेर म यस्तो अफसोस मानेको छु कि हुने भए त्यो सबै डिलिट गरिदिए पनि हुन्थ्यो त्यो युट्युबको ऊ चाहिँ भिडियोहरू, उसँग बसेको युट्युब च्यानलहरूले के
यो एउटा हेल्प त हो नि फोटाहरू।
जसरी उहाँका अभिव्यक्तिहरू छन् ती अभिव्यक्तिहरू चाहिँ सम्पूर्णले डिलिट गरिदियो हुन्थ्यो भने जस्तो।
भिडियोहरू चाहिँ त्यस्तो अफसोस लागेको छ उसँग बसेको भिडियोहरू जति जति एक दुईवटा कति दुईवटा कि कतिवटा छ त्यहाँ मिडियाकर्मीले प्लिज म त हात जोड्छु कि उसँग बसेको भिडियोहरू, उसँग सँगै बसेर गरेको हाम्रो इन्टरभ्यूहरू चाहिँ डिलिट गरिदिए पनि हुन्थ्यो। अहिले आएर यस्तो अफसोस लागेको छ कि मेरो पनि घर परिवारहरू छ, कतिले देख्न नहुने भिडियोहरू कस्तो कस्तो बोल्ने हेर्नै नसक्ने भिडियोहरू बोलेको छ कि पहिले त त्यस्तो बोलेको थिएन नि त हो, त्यस्तो खालको विकृति फैलाउला यस्तो भन्ने मलाई पनि लागेको थिएन कि होला हाम्रै मेरै जातको चेली हो, कहीँ समाजमा राम्रो पो गर्छ कि राम्रै केही सन्देश ऊ गरेर सन्देश फैलाउने हो कि भनेर कति खुसी भएर उसलाई साथ पनि दिएँ मैले, सपोर्ट पनि दिएँ। तर लास्टमा आउँदै गर्दा
अहिले पछिल्लो समय चाहिँ तपाईँ साथ दिन तयार हुनुहुन्छ या हुनुहुन्न?
अहिले
उहाँ त अन्याय अहिले
यस्तो हो, यदि उसले यहाँ सुन्नुहोस् हजुर हो, अहिले यस्तो हो साँच्चीकै ऊ पीडित हो, मलाई नि फेरि जतिसम्म मैले चिनेको छु नि ऊ पीडित हो, साँच्चीकै पीडित हो जस्तो लाग्दैन।
पीडित नै छ भने साथ दिन्छौँ, प्रमाणसहित आउँछ भने
यदि उसले प्रमाणसहित
अब अन्यायमा बोलिरहेको छु भन्ने अहिले अभिव्यक्ति दिन्छ नि।
यस्तोको अन्याय भनेको के कस्तोलाई भन्छ कि उहाँले उहाँ रुनु भएको छैन, उहाँलाई त्यो अन्याय भयो मलाई बिख खुवाए के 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 भन्नु के अरे खाने बाध्य बनायो भन्नुहुन्छ नि, उहाँलाई गाडीमा हालेर कुनै प्रुफ त होला नि, उहाँलाई हामी साथ दिन्छौँ। नारी हो, नारीले नारीले मात्र
हो
पीडित छ भने त दिन्छौँ नि, हो कि होइन?
पुरुषलाई पनि साथ दिन्छौँ, तर प्रुफ सहित आउनु पऱ्यो नि त उहाँले, होइन र?
हो,
उहाँलाई हामीले सम्मान गर्नु, नारी हो, नारीको हामीले
हो
नारी हो, नारीलाई
इज्जत कहिले पनि
नारी, हामीले नारीको
सम्मान गर्छौँ होइन,
होइन, तर नारीले गर्नुपर्ने कुरा के हो त?
सम्मान गरेको होइन कि हामीले उहाँ नारीको
उहाँ एउटा अन्यायमा पर्नु भएको छ नि, उहाँले त प्रुफ सहित लिएर आएपछि बहिनीले, तर हामीले बहिनीलाई हामीले साथ दिन्छौँ भनेकै छौँ त, होइन र?
समाजमा नचाहिने प्रवृत्ति चाहिँ फैलाउनु भएन क्या।
साथ त उहाँले प्रुफ त ल्याउनु पऱ्यो नि त, बिना उसमा त मिडियामा आएर चाहिँ बोलेर भएन नि त। हामी
हावादारीमा मिडियामा आएर
आज उसले के बोल्छ,
अन्त सानो भाइ बहिनी के सिक्छ हो नि
मुख पढेको छ, बोलेको छ,
भोलि अर्को कुरा बोल्छ, आज आएर के अरे टिभीमा एउटा कुरा भनेको छ, अर्को आएर अर्को कुरा भनेको छ, यस्तो कुरा चाहिँ होइन।
त?
म चाहिँ के भन्छु भने ऊ एउटा जातित्वको हिसाबले पनि होइन, यो चाहिँ समाजमा नराम्रो प्रवृत्ति फैलिरहेको छ होइन। यसलाई चाहिँ कसरी अब एउटा म के सजेस्ट दिन्छु भने बहिनी तिमी शर्मिला वाइबा बहिनीलाई चाहिँ अब म तिमीलाई धेरै नजिकबाट त म चिन्दिनँ, एक हिसाबले म मिडिया पर्सन पनि हो पहिलादेखि नै। मैले चाहिँ के भन्छु भने तिमीलाई एउटा के सन्देश दिन्छु भने एउटा छोरी मान्छे हो, तिमी जस्तो छोरी मान्छेले गर्दा यो सयौँ हजारौँ लाखौँ यो महिलाहरूको बेइज्जत नहोस् क्या, यति मात्रै हो म।
हो
र छोरी के अरे हामी एउटा तामाङ भएको हिसाबले चाहिँ हामीलाई चाहिँ तामाङ हो भनेर थर बताउनलाई पनि हामीलाई चाहिँ गाह्रो परिसक्यो, हामीलाई अफसोस। अब यस्तो
उहाँको थर त अहिले पछिल्लो समय राई आएको छ नि,
अब मैले नजिकबाट उसलाई म चिन्दिनँ, एकचोटि मैले रिपोर्टर्स क्लबमा भेटेको हो, त्योभन्दा सेकेन्ड टाइम उसँग मेरो भेट पनि भएको छैन, फोनतिर हुन्थ्यो पहिला, अब त्यस्तै त्यो सानोतिनो कुरामा डिस्कस परेर हाम्रो चाहिँ अहिले उसले अलरेडी मलाई ब्लक गरेको छ होइन।
त्यो पर्सनली अब खोइ
जसरी डिस्कस पऱ्यो भन्नुभयो, त्यो डिस्कस परेको आधारमै, झगडा भएको आधारमै, रिस भएकै आधारमा तपाईँ उहाँको विरोध गर्न खोज्नु भएको हो?
त्यस्तो होइन, त्यस्तो ठुलो ठुलो कुनै पनि होइन, हाम्रो सानो इस्यु किनकि उसको हरेक स्टाइलदेखि लिएर उसको हरेक क्यारेक्टर अब ब्याकग्राउन्ड बुझ्दै जाँदाखेरि मलाई ठिक लागेन।
इगोले
अब किन त सङ्गतै गर्नुपर्छ भन्ने पनि काहीँ लेखेको पनि छैन होइन, गर्नुपर्छ भन्ने पनि छैन। त्यही भएर चाहिँ मैले चाहिँ उसको त्योतिर म जाँदिनँ पनि होइन। म चाहिँ के भन्छु भने मात्रै तिमीलाई यो मेरो सजेसन नानी, मभन्दा तिमी बहिनी पनि हो, तिमीलाई एउटा छोरी मान्छे भएर यसरी कुरा अहिले बयान के भन्ने भोलि के फेर्ने त्यस्तो 10वटा कुरा होइन कि तिमी मेन्टल्ली हुनु पर्यो, मेन्टली हो भने त्यसको रिपोर्ट देखाउनु पर्यो। अहिले आएर के बोल्ने भोलि आएर के बोल्ने, पैसाको भरमा जो पनि बिक्नु भएन क्या, पैसालाई यो पैसा जसले दिन्छ त्यतै बिकेर हिँड्नु पनि भएन, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्। म सबैलाई यही सजेस्ट दिन्छु, किनकि के म चाहिँ के भन्न चाहन्छु भने एउटा तामाङ भएकोले तामाङ हो भनेर हिँड्नलाई पनि हामीलाई चाहिँ असर परेको कारणले चाहिँ तिमी होइन काम गरेर खानुपर्छ, किन पसिना बगाएर खाएको आफूले कमाएको पैसाको धेरै महत्त्व हुन्छ, तर इजी मनी पैसा कमाउने यस्तो प्रविधिहरू चाहिँ नगरौँ। किन म चाहिँ यही भन्न चाहन्छु, तिमीलाई चाहिँ यहीँबाट सन्देश दिन चाहन्छु। र यदि तिमी यस्तै गर्दै हिँड्छौ भने चाहिँ अब तिम्रो व्यवसाय नै हो कि तिम्रो आय स्रोत के हो? अब ऋषि धमलालाई यस्तो लाखको यस्तो यस्तो अनेक आइरहेको छ, यो के काण्ड मचिरहेको छ बार्गेनिङको कुरा, अब तिमी कहाँदेखि कुन लेभल, अब त्यो गर्नु नै हामीले चाहिँ भने प्रुफसँग हामी अगाडि पनि जान्छौँ, त्यतिसम्म नजाउँ।
बार्गेनिङ
तिमी र मेरो कुनै रिसिपी पनि छैन बहिनी, म चाहिँ के भन्छु भने कुनै रिसिपी पनि छैन, न तिम्रो मैले न तिमीसँग म ट्रस्ट छु न मसँग होइन। म चाहिँ के भन्छु भने समाजमा यस्तो नचाहिँदो घटनाहरू चाहिँ ल्याउनु भएन। तिमी जस्तो मान्छे एउटा समाजसेवी जस्तो मान्छेले चाहिँ यस्तो गरेर हिँडेपछि भोलिका उसले त यो हरेक प्रत्येकमा म
तपाईँले समाजसेवी भन्नुभयो, उहाँ समाजसेवी हो कि?
आफूले आफूलाई भन्ने हो क्या।
त्यस्तो के समाजसेवी उहाँले भन्नु चाहिँ आफैले आफूलाई ट्याग दिनुभएको होइन र?
समाजसेवी भनेर हिँडेको छु नि त, आफूले आफूलाई भन्नुहुन्छ,
किनभने समाजसेवी पनि जो पहिला भन्न मिल्दैन, जसले दुःख गरेर मिहिनेत गरेर नि आफूले दुई चार पैसा दिन्छन्, आफूले दुई चार पैसा आफूले राखेर आफूले त्यो पैसा आफ्नो गैँचीबाट दिनु त्यो समाजसेवी भन्छ कि अरूसँग मागेर भिख मागेर होइन, चाहे म होस् चाहे खुसीजी होस् या झर्नाजी होस्, जो एभ्री वान त्यसरी समाजमा मलाई पनि नभन्नुहोस्।
समाजसेवा भनेको त यही हो त।
उहाँले त भन्नुभएको छ नि पछिल्लो समय मैले धेरैलाई सहयोग गरेको छु भन्नुभएको छ नि त, उहाँको समाजसेवी हो कि
हो, उहाँले गर्नु पनि भयो होला, मान्छौँ पनि, गर्नु पनि भयो होला, कति ठाउँ राम्रो नि गर्नुभयो होला, कति ठाउँ के पनि गर्नुभयो होला, त्यहाँ उहाँको पर्सनल कुरामा हामी जाँदैनौँ। मात्रै रह्यो कि समाजमा नराम्रो प्रवृत्ति नफैलाउनुहोस्, सत्य के हो तथ्य के हो त्यो तरिकाले
कतिपय गर्यो होला, राम्रो गर्यो होला।
हाम्रो सन्देश बहिनीलाई होइन, यो आजको दिनबाट प्लिज मेरो बिन्ती छ, तिमी एउटा कुन तिम्रो जे पेसा हो त्यो पेसामा सीमित भएर बस होइन।
जानुहोस्।
अब आगामी दिनहरूमा मैले कुनै भिडियो नराम्रो भिडियो देखेँ भने नि
हामी हाल्नेवाला छौँ मुद्दा, हामी हाल्नेवाला छौँ यो विकृतिको बारेमा।
राम्रोसँग विचार गर्नु। म भन्दा सानो यसको बहिनी हो होइन, तर तिमीलाई मैले भने नि सानो उमेरमा मैले भेटेँ, तर म तिमीलाई राम्रो एउटा दिदीबहिनीको मेरो आमाले पाउनु पसन्द छैन, राम्रोसँग म तिमीलाई सुझाव दिन्छु। यदि मेरो सुझाव तिमी मानेनौ भने पछि कुनै दिन तिमी फेरि ठुलै ठाउँमा गएर पछुताउनु पर्नेछ है नानी। मेरो कुरा यो कुरा म एउटा
सही कुरा हो यो।
हामीले अहिले त यो भिडियो त भनेको त हामीले अहिले सुझावको लागि मात्रै हो कि हामी ऊ अझै त्यस्तो उग्र हुँदै गयो भने हामी प्रमाणसहित हामी अदालत जान्छौँ, उसको
होइन, म यत्रो पढेर होइन, म आफूभन्दा सानो भाइ बहिनीलाई त्यसरी सल्लाह दिने हो।
प्रमाणहरू चाहिँ के के छ
विरुद्धमा प्रमाणसहित हामी अदालत जान्छौँ।
छ होला साथीभाइसँग छ होला होइन,
यति भनेपछि शर्मिला
प्रमाण छ, कतिपय प्रमाणहरू देखाउनु मिल्ने छ भने कति मिल्दैन पनि होइन।
ठाउँमा गएर देखाउनुहुन्छ अरे उहाँहरूले।
एकैचोटि उसलाई प्रमाण नदेखाउँ, उसलाई सुझाव दियो।
कसैको इज्जत नहोला, हाम्रो त इज्जत छ नि, हामीले देखाइ हिँड्नु अहिले यो सञ्जालभरि त्यस्तो प्रमाणहरू नि हाम्रो इज्जत नहुन्थ्यो भने हामीले गरिसकेको हुन्थ्यौँ, त्यो प्रमाण हामीले सो गरिसकेको हुन्थ्यौँ।
मैले
हाम्रो इज्जत छ, हाम्रो पनि त्यो हामीले गरेको पोस्ट हाम्रो छोराछोरीहरूले पनि हेर्छ।
नारी हो, नारीले सम्मान गर्छ भनिहालेँ नि। उहाँले पुरो कुनै पनि दाजुभाइले उहाँलाई हेरेसमेन्ट गरेको छ भने हामी उहाँको आडामा आएर उभिन तयार छौँ, साथ बकेर दिन्छौँ।
यो काण्ड भनेको त सिधै ब्ल्याकमेलिङको काण्ड हो कि।
तर अरूले उचालेको भरमा 2-4 लाखमा बिकेर म यो कुरा मान्दैन। हेर्नुहोस् है, मलाई ल थुन्नुहोस्, म मान्नेवालै छैन। म एउटा अन्यायको विरुद्धमा लेख्ने र बोल्ने मान्छे, एउटा व्यवसाय केटी हो। तर म तिमी 2-4 लाखमा नबिका, तिमीलाई हामी सपोर्ट गर्छौँ, तर अरूको लयमा नलाउन, अरू दाजुभाइलाई जसरी फस्ने काम नगर न। तिमी जस्तो मेरो आमाले पाउनु पसन्द छैन नि।
सामाजिक अभियन्ता भन्ने अनि कसैको बुढा बिगार्ने, कसैको छोरा बिगार्ने, दुनियाँ ब्ल्याकमेलिङ गर्ने, यस्तो त यो हुन्छ सामाजिक अभियन्ता। म पनि सामाजिक अभियन्ता हुँदै काम गर्दै गर्दाखेरि उसको यो यस्तो यस्तो हरकतले चाहिँ गर्दाखेरि म ब्याक सरेर अहिले म सामान्य एउटा व्यवसाय गरेर जीविका चलाइरहेको छु। म ब्याक सरेको सामाजिक अभियन्ताको नाममा यति कलङ्क जस्तो फैलाइरहेछ कि यसले विकृति, उहाँले भनौँ न यस्तो विकृति फैलाइरहेछ कि म आफूले म पहिले त सामाजिक अभियन्ता खुसी लामा भनेर जसले पनि चिन्थ्यो मलाई, अहिले म ब्याक सरिरहेको छु कि मैले अभियान नै छोडेर हिँडेको छु, किनभने उसैको कारणले यस्तो यस्तो हुन्छ सामाजिक अभियन्ता भन्ने।
एकजना व्यक्तिको कारणले तपाईँले यो सामाजिक अभियन्ता भन्न ब्याग किन छोड्नुभयो?
इज्जत छ नि मेरो त। ऊ जति बेला पनि अब मेरो बारेमा पनि अगाडि इन्टरभ्यू दिँदाखेरि खुसी लामा दिदी यस्तो उस्तो भनेर जस बोल्न त राम्रै बोल्छिन् मेरो बारेमा होइन, उसले राम्रो बोल्छ भनेर म पनि उसको बारेमा राम्रै उसको हरकतहरूलाई उसको गलतपनलाई हामीले लुकाएर राखचोक गरेर राम्रै भनेर बोल्दिनँ कि। उसको र मेरो कुनै पनि त्यस्तो नराम्रो केही पनि छैन, तर पनि सँगै नजिक नजिकै बस्छु अहिले पनि। तर यस्तो समाजमा विकृति मैले पर्सनलीमा पनि उसलाई कति सम्झाएँ, बहिनी यस्तो नगर, तिमी मेरो जातीय बहिनी हो, यस्तो नगर, तिमी गलत बाटोमा हिँड्दैछौ बहिनी हो। उसले मान्दैन कि, एक्सेप्ट गर्दैन। ऊ अलिकति पढाइ लेखाइमा कम छ होला, कमसेकम हामीले भनेको त ऊभन्दा दिदी हो नि, हामीले भनेको त ए हो, आफ्नो गल्ती एक्सेप्ट गर्नुपर्छ कि उसले।
सिनियर दिदीले भनेको पनि मान्नुपर्छ। हामीले उहाँ पत्रकार मेरो सिनियर दाजुले भनेको कुरा हामी बगैँचा मान्छौँ, किन मान्दैनौँ?
हामी भन्दा पनि अझ जान्ने बुझ्ने जस्तो गरेर हाम्रो कुरा त नसुन्ने, बरु ब्लक गरिदिने होइन, हो त्यस्तो गर्छन्। आफू आफै मात्रै जान्ने बुझ्ने साँडे अब भनौँ न नेपालको डन,
हेर,
पढाइमा कम छ भन्दैमा कसलाई कस्तो कति उसले त बुझेको छ होइन, कुन कुरा जायज छ कुन चाहिँ छैन भने त उसलाई थाहा छ नि त।
म नेपालको डन हो भन्दै हिँड्छिन्।
ऊ त्यो सानो बच्चा पनि होइन क्या, कुन कुरा बोल्दा मलाई चाहिँ सुट गर्छ, कुन कुरा बोल्दाखेरि चाहिँ मलाई असर पर्छ भन्ने कुरा उसलाई थाहा छैन त।
समाजमा पोजिटिभ कुरा गर्नु पर्यो।
ओ
हाम्रो भनाइ नै त्यही हो।
त्यति बच्चा पनि छैन, उसलाई सबै कुरा सिकाइराख्नु पनि जरुरी छैन नि त।
समाजमा हाम्रा भाइ बहिनीले समाजमा दाजुभाइ दिदीबहिनी मात्र समाजमा दाजुभाइ पनि छन्, पोजिटिभ कुरा गर्नुलाई प्लिज।
रेस्पेक्ट गर्नु पर्यो कि छोराहरूको पनि रेस्पेक्ट गर्नु पर्यो उसले।
त्यो पोजिटिभ कुरा गर्नु भएन भने बगेर तपाईँहरूलाई हाम्रो केटीको ग्याङले तपाईँलाई तल आउन सकेन भने मेरो नाम जेनिसा
मैले
आम जनता चाहिँ अहिले शर्मिला वाइबामाथि चाहिँ नराम्रो सोचिरहेको छ नि त, किन त यस्तो प्रवृत्ति नफैलियोस्, नबोलोस्।
बोरा पनि होइन है। म यसरी म सुझाव दिएछु। तर समाजमा हामीभन्दा सानो भाइ बहिनीले के सिक्छन् भन्ने कुरा हो क्या मेरो चाहिँ, होइन र?
समाज सोसाइटीमा आएर मिडियामा आएर त्यस्तो कुरा बोल्ने होइन नि त।
त्यो
मलाई यस्तो चाहिन्छ, म यस्तो हुन्छु भनेर मलाई सेटिस्फाई हुन्न भनेर पनि उही भन्ने, अनि फेरि उसले नै फेरि मलाई यस्तो गर्यो भने काण्ड मचा गाह्रो भयो।
गाह्रो भयो अरे फेरि
यो तिम्रो बोलीको यो टुङ्गो भएन कि बहिनी? एउटा बहिनी हो तिमी, नारी हो, म नारीको सम्मान गर्छु, तर बोल्दाखेरि चाहिँ कुन कुरा सही कुन चाहिँ कुरामा जायज छ त्यो कुराले तिमीले बोल्ने
हामी सपोर्ट त गर्छौँ भनेकै छौँ त, होइन र? कुन कुरामा सपोर्ट गर्ने भन्ने कुरा हुन्छ नि त।
अब स्तरै भएन कि उसलाई हामीले हेल्प गर्ने त स्तरै भएन नि।
हो कि बोल्दा त्यस्तरी हुँदैन होइन। तिमी साँच्चीकै अन्यायमा परेको छ भने के भयो त? हामी लड्छौँ नि त, साँच्चीकै किन लड्दैनौ? त्यस्तो सत्यको लागि हामी जहिले
सत्यको लागि हामी लड्ने मान्छे हो, सत्य र सहीको लागि
हामी सत्यको लागि
सपोर्ट हामीबाट सबैबाट छ।
हामी लड्ने मान्छे हो।
बहिनी मात्र होइन, हरेक पुरुष दाजुभाइको पछाडि पनि हुनेछौँ हेर्नुहोस्। तर असत्यको बाटोमा हिँड्ने मान्छेको हामी कहिले पनि त्यसको अनुहार पनि देख्न चाहँदैनौँ।
यहाँ चाहिँ यो नेपालमा चाहिँ पुरुष हिंसा भयो कि।
एउटा कुरा याद रहोस् सबैलाई, हामी सत्यको बाटो हिँड्ने मान्छेलाई, दाजुभाइलाई दिदीबहिनीलाई चाहिँ हामी सधैँ उहाँको छेउछाउमा उभिन तयार छौँ।
विकृतिलाई हामी जरैदेखि घटाउनु खोज्छौँ कि
असत्यको बाटो लाएर जो ब्ल्याकमेल गर्दै हिँड्छ नि त्यसको पछिको त्यो साइडमा हामी कहिले पनि उभिन
उसको कारणले भोलि अरूले सिक्छ के। उसलाई त हामीले त सुझाव दिएको, अझै पनि यो काम रोक, तिमीले गर्नु एकदम बन्द गरिदेऊ। भोलि त्यसकै असर भोलि उसले पालिरहेको छ एउटा छोरी, उसको भविष्य के छ? अन्धकार छैन?
त्यो बच्चाले के सिक्छ भन्न खोज्यो हामीले?
के सिक्छ त्यो बच्चाले?
त्यहाँ भाइ नानीहरू पनि छ, अरू बहिनीहरू, हामीभन्दा सानो सानो बहिनीहरू छ नि त।
एभ्री त्यो नानीसँगै बसेर एनी टाइम त त्यो नानीको अगाडि चिनी चियापत्ती बोलेर फोनमा त्यस्तो त्यस्तो बोल्दा त्यो नानीले के सिक्छ?
त्यो चाहिँ एकदम सही कुरा हो, यो हामी सबै नसकेर आएको के।
अनि यस्तो क्या, यो बहिनी तिम्रो जस्तो कुरा सुनेर देखेर सबै केटीहरूले जस अब नामै त नलिउँ होइन, लिनै परे पनि कुनै लिउँला। यो पेसागत रूपमा चाहिँ छोरी मान्छेले पेसा बनाइसक्यो। यो चाहिँ सबैजनालाई यहीँबाट मेरो सन्देश छ, तपाईँहरूले चाहिँ व्यवसाय रूपमा चाहिँ गर्नुहुन्छ भने पुलिस प्रशासनको ध्यान कहाँ गयो? पुलिस पैसामा बिक्ने होइन। तपाईँहरूलाई मैले चाह्यो भने मसँग प्रुफसम्म छ। भोलि सबै पैसाको व्यवसाय नगर्नुहोस्, यो चाहे जसोसुकै होस्, मेरो आमा होस्, चाहे मेरो दिदी होस्, मेरो बहिनी होस्, र म पैसामा बिक्ने पनि कुनै मान्छे होइन। र हामी जस्तै स्वच्छ बनोस्। हामी कसैको एक रुपियाँ पैसा खाएको छ भने म यही मिडिया मार्फत भन्छु कि प्रमाणसहित मलाई अगाडि ल्याओस्, म अगाडि
हो आओस्।
यस्तो व्यवसाय गर्दै जाँदाखेरि लिन नै हुन्छ, दिन नै हुन्छ क्या, किन हुँदैन?
छाती थापेर म अगाडि गइदिन्छु। यस्तो इजी मनी पैसा कमाउने व्यवसाय नगर्नुहोस्।
व्यवसायी मान्छेलाई ऋण लाग्ने त हुने होइन। अरूको छोरालाई त हामी त कुनै दाजुभाइलाई फसाएको त छैन नि त। त्यो छ भने आउँदा हुन्छ, प्रुफसहित आउनुपर्छ। फेरि बिना प्रुफमा बोल्यो भने नि जोसुकै होस्, मेरो
नेपालमा चाहिँ दिनानुदिन चाहिँ पुरुष हिंसा भइरहेको छ कि यहाँ
ओ पुरुष
बा होस् आमा होस्, तर फेरि बाँकी चाहिँ राखिन्न फेरि है, तर प्रुफसहित आउनुहोस् होइन।
दिनदिनै होटलमा लग्ने अनि ब्ल्याकमेल गर्ने, फोटो खिच्ने, उसलाई उ गर्ने, उसलाई गर्ने, अनि आफूलाई चाहे जतिको पैसाको डिमान्ड भएन भने चाहिँ, अनि पैसाको डिमान्ड अब यति भएन उति भएन भनेपछि चाहिँ उसले नदिएपछि चाहिँ अनि के गर्नुपर्छ?
व्यवसाय गर्दाखेरि होइन ऋण लाग्छ, त्यो फेरि हो दुःख पनि दिने हो क्या, ऋण लाग्छ पक्कै पनि।
अनि यो विरोध सुरु भयो। अनि अब म अब हेरेसमेन्ट भयो।
ल, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब जसरी यो अब धमला र वाइबा यो समाधान पनि गर्नु पर्ला, उहाँहरू दुवैजनालाई के सुझाव दिन चाहनुहुन्छ?
यस्तो मैले त जर्नलिस्ट भन्ने मात्रै थाहा छ, किनभने यत्रो म एउटा पढेर एउटा व्यवसाय गरेर देखेको त हुन्छ, म चिन्ने चिन्ने मैले भन्दैन। सरलाई मैले ऋषि सरलाई म के सुझाव दिन्छु भने एउटा पत्रकारिता भनेको एउटा देशको तेर्सो अङ्ग हो है, देशको चौथो अङ्ग हो।
पत्रकार जस्तो नेपालको चौथो अङ्ग हो उहाँ पनि होइन।
तर सरलाई मैले उहाँको सरको हरेक भिडियो उहरू देख्दाखेरि राम्रो लाग्छ, अन्तर्वार्ता दिँदाखेरि एकदम ट्यालेन्ट जस्तो लाग्छ।
तिनजनाले एउटा एउटा सुझाव दिनु,
तर सर पनि मलाई एउटा सरलाई के सल्लाह सुझाव दिन्छु न, उहाँभन्दा हामी धेरै जुनियर भाइ बहिनी हो, उहाँबाट हामी सिक्ने नि त खास वास्तवमा होइन। तर सरले चाहिँ को मान्छेसँग बोल्न हुन्छ, को मान्छेसँग बोल्न हुँदैन। म यत्रो पत्रकारिता लिएर एउटा होइन बसेको मान्छे, म एउटा जर्नलिस्ट भएर भने सरले त्यो कुरा चाहिँ हेक्का चाहिँ होस् है सरलाई है, आफ्नो स्तर नभुल्नु होला।
आफ्नो स्तर नभुलौँ होइन।
अब यत्रो काण्ड आएपछि सरले चाहिँ यो कुरा चाहिँ दिमागमा राख्नुपर्छ।
त्यही हो, मैले सुझाव पनि त्यही हो, धमला सरलाई पनि मैले सुझाव त्यही हो। तपाईँ वास्तवमा भन्ने हो भने मैले जहाँसम्म नजिकबाट देख्दाखेरि बुझ्दाखेरि तपाईँको गल्ती त छ, तर क्षणिकको लागि तपाईँले जुन क्षणिकको लागि उ गर्नुभयो नि, इन्जोयको लागि गर्नुभएको उनी मिस्टेक भयो कि, त्यो मिस्टेक हो। तर उहाँले सोध्नु भएन,
यस्तो फोटो खिच्दैमा, म हरेक पत्रकार मित्र साथीहरूसँग दाजुभाइ यिनीहरू पनि होइन, उहाँहरू पनि दाजुभाइ, उहाँसँग मैले फोटो खिच्दैमा मैले उहाँलाई बिलिम लाउनु पक्कै पनि मिल्दैन। उहाँसँग
हाँस्नु भएकै हो।
हामी त सबैसँग खिच्छौँ नि, हामी पनि फोटो खिचेको जोसँग पनि झन् फोटो खिच्दैमा त्यस्तो
खानु होइन, हामीसँग चिफ साहबसँग फोटो खिचेको छ होइन, डिआई साहबसँग फोटो खिचेको छ, हामी कहिले पनि सो गरेको छौँ र गरेनौँ नि। तर फोटो खिच्दैमा कसैले कसैलाई बिलिम लाउनु
आज मात्र यति
पेसाको फोटो खिच्दैमा
चाहिँ राम्रो कुरा होइन है।
मात्रै
बिलिम लाउन पाइँदैन।
समाजमा चाहिँ यो कुरा चाहिँ हेक्का लाउँछ है।
होइन, यो विकृतिलाई रोकथाम नगर्ने भने नि, यो विकृतिलाई रोकथाम नगर्ने भने अरू अभियन्ताहरू पनि, पुरुष अभियन्ताहरू धेरै छन् आउनेवाला यस्तो काण्ड फेरि। किनभने यसलाई अहिले नै हामीले रोकथाम गरेनौँ भने धेरै छन्, धेरैका छोराछोरीहरू छन्, छोरीहरू होइन छोराहरू।
सचेत हुनु होला दाजुभाइहरू होइन, त्यही राम्रो केटी देख्ने बित्तिकै दुईवटा खुट्टा उभिने बित्तिकै वाक्कै हाम फाल्न चाहिँ नजानु होला, म चाहिँ त्यो भन्छु। अलिकति आफ्नो इज्जतको ख्याल पनि गर्नु होला है।
सबैजना दाजुभाइहरू होइन, सबैजना दाजुभाइ त दाजुभाइलाई
अब यो म त यही सुझाव दिन्छु है धमला सरलाई, अब पैसा दिने र लिने स्टप गर्नुहोस्, स्टप गर्नुहोस्, जति जे जे हुनुभयो भइहाल्यो।
पत्रकार मित्र साथीलाई भनेको छु मैले, प्रत्येक पत्रकार मित्र साथीहरू म देखेको छु, म उयो गरेको छु, मेरो रेस्टुरेन्टमा हजुरहरू आउनुभएको छ, तर तपाईँहरू राम्रो केटी देख्ने बित्तिकै वाक्कै नझमल्ने होला, नराम्रो तपाईँले फस्नु होला है।
अब पैसा दिने लेनदेन गऱ्यो भने झन् यो रोकिँदैन कि यो विकृति, उसको मुख टाल्छु उसको।
यही काण्ड फेरि हुनेछ तपाईँहरूको पनि। एकदम म मान्छु पत्रकारिता भनेको एकदम देशको चौथो अङ्ग हो, म एकदम मान्छु पत्रकार।